विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर वकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उत्थान, विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, यति बेला राज्यले सरकारी, सार्वजनिक, पर्ती, ऐलानी आदिका जमिनको वर्गीकरण गरेको छ। यी जग्गा सबै सरकारी नै हुन्। सरकारी जग्गा सरकारी कानुनी अनुसार व्यवस्थित गरिएका हुन्छन्। तर बारामा पर्ती ऐलानी जग्गा भूमाफियाको चलखेलमा छ। बारा निजगढको खोला किनारको जग्गामा कृत्य कागज गरी खरिद बिक्री हुँदै आएको छ। हालको निजगढ नगरपालिका वडा नम्बर 9 को बकैया खोला किनारको जग्गा 2043देखि चलखेल सुरु भएको हो। जालझेल गरेर नक्कली कागजात मिलाएर व्यक्तिको नाउँमा 2043मा गरेको फिल्ड बुकको अभिलेखमा छ। कृत्य गरेको उजुरीपछि तत्कालीन भूमि सुधार मन्त्रालयले रोक्काका लागि प्रक्रिया समेत अघि बढाएको थियो। स्थानीयले गौचरणदेखि मर्दा पर्दा शव दहन गर्ने क्षेत्र यति बेला मालपोत कर्मचारी र भूमाफियाको सेटिङमा दर्ता गरी खरिद बिक्री हुँदै आएको छ। प्रति जमिनमाथि भूमाफियाको नजरको अपरेसन आजको मिसन न्युजमा। भूमाफियाहरूले हजारको कागजात खर्चेर अरबौंको कारोबार गर्ने दौडधुपमा छन्। पछिल्लो समय 150 जनाले किनबेच मात्रै होइन, चर्चित ठेकेदार कम्पनी रमन कन्स्ट्रक्सनले समेत गौचरणको प्रति जग्गा कब्जा गरेको छ। बारा निजगढ नगरको गौचरण जमिनमा भूमाफियाको खरिद बिक्रीको चलखेल वर्षौंदेखि जारी छ। मालपोत कर्मचारी र भूमाफिया सेटिङमा प्रति जग्गा कब्जा गरिएको हो।
बारामा भूमाफियाले सार्वजनिक जग्गा पनि व्यक्तिको नाउँमा दर्ता गरेका छन्। बाराको निजगढ नगरपालिका वडा नम्बर 9 को प्रति जग्गा भूमाफियाले कब्जा गरेका हुन्। नगरपालिका वडा नम्बर 9 को किता नम्बर 130 को प्रति जग्गा सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको भेटिएको छ। माफियाहरूले शवदाह गर्ने स्थान, क्रियापुत्री बस्ने भवन समेत अहिले व्यक्तिको नाममा दर्ता गरेका छन्। वर्षौंदेखि उक्त स्थानमा स्थानीयले मर्दा पर्दाको काम गर्दै आएका छन्। उक्त सार्वजनिक स्थानमा समेत भूमाफियाको नजर परेको छ। निजगढमा बस्ती विस्तार हुँदाको बेलादेखि नै सो भूमि स्थानीयले गाई भैँसी चराउने गौचरको रूपमा प्रयोग गर्दै आएका छन्। 2037मा सर्वे नापी हुँदा समेत किसानको नाम थर वतनको महलमा उक्त जग्गाप्रति गौचरण भनेर उल्लेख गरिएको छ। साबिक निजगढ गाविस वडा नम्बर 8 को पूर्व पश्चिम राजमार्ग नजिक बकैया पुल ड्याम छेउको 2 बिघा 7 कट्ठा 18 धुर प्रति जग्गा एकाएक व्यक्तिको नाममा दर्ता गरिएको हो। भूमाफियाले प्रति जग्गा दर्ता गरेपछि स्थानीयले लामो समयदेखि विरोध गर्दै आएका छन्।
अहिले हामी यो के अरे अदालतलाई पनि हामी भनिरहेको छौँ, त्यसलाई फेरि सक्रिय बनाउने भनेर उनीहरूसँग कुरा चलिरहेछ र अहिले आयोगसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। यदि त्यो काम चाहिँ उनीहरूले आयोगले पनि गरेन, अदालतले बदमासी गर्यो भने हामी सडकबाट पनि त्यसलाई चाहिँ आन्दोलन रूपमा दबाब दिएर त्यसलाई खारेज गर्ने निम्ति हामी पहल गर्छौँ र फेरि चाहिँ राजनीतिक, सामाजिक र नगरपालिका योसँग सम्बन्धित सरकारवाला भूमि सुधार मन्त्रालयदेखि लिएर सबैसँग चाहिँ यसलाई समन्वय गरेर हामी अघि बढ्ने प्लानमा छ। र यदि अहिले चाहिँ हामी चाहिँ के छ आशा भने सरकारी निकायबाटै नेपाल सरकारकै आयोगले नै हामीलाई निवेदन दिनुहोस् र हामी त्यसलाई चाहिँ खारेज प्रक्रियामा अघि बढाउँछौँ भनेर भनेको हुनाले हामी उनीहरूकै त्योमा अहिले आश भरोसामा चाहिँ बसिरहेका छौँ र उनीहरूले त्यसमा चाहिँ हामी यसलाई प्रक्रियामा टुङ्ग्याउँछौँ, प्रधानमन्त्रीकहाँ हामी बुझाउँछौँ, प्रधानमन्त्री भूमि सुधार मन्त्रालय पठाउँछ, त्यसपछि खारेज प्रक्रिया हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस् भनेर हामीलाई भनिरहेछ।
व्यक्तिको नाममा कृति दर्ता गरिएको जमिन सार्वजनिक गर्न निजगढवासीले सडक आन्दोलनदेखि मालपोत कार्यालय समेत धाएका छन्।
यो सँगै जिल्ला अदालत बारामा समेत उजुरी परेको छ। त्यसो त स्थानीयले दोषी दर्ता बदरको लागि तत्कालीन निजगढ गाविसको तर्फबाट तत्कालीन मालपोत कार्यालयमा पटक पटक पत्राचार गर्न आग्रह गर्दै आएका छन्, तर कार्यालयले उक्त आग्रहको कुनै सुनाइ गरेको छैन। उक्त विषयमा अदालतमा मुद्दा परे पनि हालसम्म विचाराधीन छ।
यो वास्तवमा यो परापूर्वकालदेखिबाट निजगढका जनताहरूले चाहिँ सार्वजनिक प्रति गौचरणको रूपमा रहेको जग्गालाई चाहिँ विभिन्न सार्वजनिक महत्त्वको काममा प्रयोग गर्दै आएका थिए। तर कुनै कुनै समयमा चाहिँ भूमाफियाहरूले सार्वजनिक प्रति गौचरण जग्गालाई चाहिँ व्यक्तिको नाममा लिएर आएर अहिले चाहिँ धेरै कित्ताकाट भएको हामीले सुन्नमा आइसके पछाडि यसलाई कुनै पनि हालतमा यो दूषित दर्ता बदर खारेज गर्नको लागि चाहिँ हामीले अख्तियारदेखि लिएर न्यायालयदेखि लिएर अहिले बनेको सरकारी सार्वजनिक गुठी सरकारी जग्गा आयोग छ, छानबिन आयोग छ, त्यो आयोगमा समेत हामीले उजुरी दिइसके पछाडि यो जग्गा अहिले बदरको प्रक्रियामा अगाडि बढेको छ। यदि फेरि यो चलखेल भएर यसलाई चाहिँ ती जो कृत्य दर्ता गर्ने व्यक्तिकै नाममा गएको खण्डमा चाहिँ यो निजगढको सम्पत्ति हो, यो आम जनताको सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो। यो मात्र होइन, यस्ता धेरै जग्गाहरू निजगढमा व्यक्ति विशेषले चाहिँ प्रभावमा विभिन्न समयमा लिएर आफ्नो नाममा दर्ता गरेका छन्। त्यसको समेत खोजबिन गर्ने जिम्मा नगरपालिकाको। त्यसको लागि चाहिँ हामी सचेत नागरिकको तर्फबाट विभिन्न अभियानको मा हामीले यो विषयहरू उठाएको तर्फबाट चाहिँ नगरपालिकालाई सहयोग पनि गर्छौँ र नगरपालिका पनि यो विषयमा चाहिँ चासो र चिन्ता लिएर हिँडेको खण्डमा यस्ता दूषित दर्ता गरेका जग्गाहरू, सार्वजनिक जग्गाहरू चाहिँ पुनः सम्पत्ति राज्यकै सम्पत्ति र नगरपालिकाको सम्पत्तिमा आउँछ। यसमा हामी लागि पर्छौँ।
पूर्व पश्चिम राजमार्गसँग जोडिएको हालको जग्गाको मूल्य अरबौं पुगेको अनुमान गरिएको छ। भूमाफियाले हजारमा कागज मिलाएर अरबौं कमाउने दाउमा यस्ता धन्दा गरिरहेका छन्। भूमाफियाहरूले उक्त जग्गा 2043 मङ्सिरतिर मिलीभगत गरेका हुन्। तत्कालीन मालपोत बाराका कर्मचारीको मिलेमतोमा आधिकारिक लिखत बिना कित्ताकाट गरिएको भेटिएको छ। माफियाहरूले कित्ताकाट गरी हेतोडा निवासी शेरबहादुर श्रेष्ठ, भवानी देवी लम्साल र इन्द्रबहादुर नेपालीको नाममा जग्गाधनी पूर्जा थमाएका हुन्। त्यसपछि उक्त जमिनमा पटक पटक गरी कित्ताकाट हुँदै आउँदा हाल 1.5 दर्जनभन्दा बढी व्यक्तिको नाममा जग्गाधनी प्रमाणपत्र दिएको छ। यसअघि 2048मा परेको उजुरीमा तत्कालीन भूमि सुधार व्यवस्था मन्त्रालयबाट कारबाही अघि बढाउन भनिएको हो। मन्त्रालयको तोक आदेशपछि मालपोत कार्यालयबाट खटिएका कर्मचारी समक्ष कृति दर्ता गर्ने मध्येका एक शेरबहादुर श्रेष्ठ पनि हुन्। उनै श्रेष्ठको नाउँमा पनि जग्गाधनी प्रमाणपत्र छ। उनै श्रेष्ठको उपस्थितिमा स्थानीय जनप्रतिनिधि र सर्वसाधारणको समेतको उपस्थितिमा सरजमिन गरी जग्गा सार्वजनिक गराउने मुचुल्का बनेको हो। उक्त जग्गा सार्वजनिक गराउनु पर्ने बेहोराको सरजमिन मुचुल्कामा सही छाप र बयान समेत उनै श्रेष्ठले पनि दिएका थिए। सो सरजमिनमा मुचुल्कामा कृत्य गर्ने भनिएका शेरबहादुरले समेत सही छाप गरेका छन्। सार्वजनिक जग्गालाई सार्वजनिक नै गर्नुपर्ने मागसहित विभिन्न समयमा विरोध तथा सडक आन्दोलन समेत हुँदै आएको छ। तर भूमाफियाहरू पटक्कै डरेका छैनन्। सरकारी कार्यालयको व्यवस्था र जिम्मेवारहरूको नालायकीपनका कारण उक्त सार्वजनिक जग्गा अहिलेसम्म भूमाफियाको कब्जामा छ। भूमाफियाहरूले हजार खर्चेर अरबौं कुम्ल्याउने मेलोमेसोमै खटिरहेका छन्।
वर्षौंदेखि स्थानीयको गौचरण क्षेत्र हो बकैया खोला किनारको यो जमिन। गौचरणदेखि मसान घाटका लागि स्थानीयले उपयोग गर्दै आएका छन्। तर विगत 4 दशक पहिले यो पर्ती जग्गा हत्याउने चलखेल हुँदै आएको हो। पछिल्लो समय पर्ती जग्गा 150 भन्दा बढीले खरिद बिक्री गर्दै आएका छन्। करिब 9 बिघा पर्ती जग्गा हडप्न मालपोत कर्मचारीदेखि स्थानीय ठालुहरूले जोर जुलुम गर्दै आएका छन्। सुरुमा 3 जनाको नाउँमा नक्कली दर्ता श्रेष्ठता कायम गरी बिक्री वितरण हुँदै आउँदा यति बेला देशकै चर्चित ठेकेदार कम्पनीको सञ्चालकको हातमा समेत पुगेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।
ब्रेकपछि पुनः स्वागत छ। भूमाफियाहरूले हजारमा कागज मिलाएर अर्बको जग्गा कारोबार गरिरहेका छन्। 3.5 दशक यता पर्ती जग्गाको कारोबार हुँदै आएको छ। पर्ती जग्गामा नक्कली कागजात मिलाएर खरिद बिक्री हुँदै आएको हो। 3 जनाको नाममा दर्ता गरेर बिक्री कारोबार हुँदै आएको यो पर्ती जग्गा यति बेला रमन कन्स्ट्रक्सनको हातमा समेत पुगेको छ। दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको चरणमा छ। निजगढ नगरमा पर्ने यो बकैया खोला किनारको जग्गा यति बेला भाउ आकाशिएको छ।
बाराको निजगढ नगरपालिकाको वडा नम्बर 9 मा पर्ने बकैया पुल ड्याम छेउको गौचरण हो यो। स्थानीय बासिन्दाहरूले वर्षौंदेखि गौचरण र मसानघाटका रूपमा प्रयोग गरिरहेको यो जग्गा यति बेला केही निर्माण कम्पनी र व्यक्ति विशेषको नाममा पुगेको छ। 2 बिघा 7 कट्ठा 17 धुर अर्थात् झन्डै 32 रोपनी क्षेत्रफलमा रहेको यो जग्गा भूमाफियाको कब्जामा पुगेको हो। निजगढका स्थानीयले वर्षौंदेखि गौचरणका रूपमा प्रयोग गरिरहेको यो जमिनमा व्यापारीले कुन दिन व्यापारिक महल ठड्याउँछन् अब भन्नै गाह्रो छ।
यो व्यक्तिको नाममा यो जानु हुँदैन र मालपोत कार्यालयको बदमासी हो र मालपोत कार्यालयको बदमासीको कारणले गर्दा त्यो गएको हो। र किनभने फिल्म पनि गौचरण भनेर लेखिएको जग्गा र कहीँ पनि जाँदैन र गर्न पनि मिल्दैन। मालपोत कार्यालय त्यो गर्न पनि नमिल्ने काम उसले मालपोतले मलाई लाग्छ तपाईँको चाहिँ त्यहाँ घुसपेट भएर गलत नियतले गलत आशय कारणले गर्दाखेरि मालपोतको बदमासी कारणले गर्दाखेरि यो गएको।
निजगढमा अहिले दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, फास्ट ट्र्याक, पूर्व पश्चिम विद्युतीय रेलमार्ग, हुलाकी मार्ग र निजगढ स्मार्ट सिटी जस्ता महत्त्वपूर्ण राष्ट्रिय गौरवका आयोजनाहरू भइसके पछाडि निजगढमा जग्गाको मूल्यहरू पनि आकाशियो र यही कारणले गर्दाखेरि चाहिँ विभिन्न बाहनामा व्यक्तिहरूले चाहिँ कर्मचारीहरूलाई सँग मिले महत्त्वमा अहिले जुन जग्गाको दामहरू बढिसके पछाडि आफ्नो नाममा ल्याउने काम भइरहेको छ। यो जग्गा खास भन्नुपर्दाखेरि अहिलेको मोटामोटी यो जग्गा चाहिँ एक अर्बभन्दा माथिको मूल्यमा चाहिँ हामीले यो निजगढमै चलन चल्तीमा हेर्न सक्छौँ र त्यहाँमाथि पनि यो पूर्व पश्चिम अहिले यो जुन पुल बन्ने अभियानमा छ, त्यो पुल बन्दाखेरि पनि यसलाई चाहिँ डाइभर्सनको रूपमा भोलि प्रयोग हुने हुँदाखेरि यो जग्गाको मूल्यको त अब कुनै हिसाबै छैन।
सरकारी जग्गालाई मिलीभगतमा निजी जग्गा बनाएर बेच्ने र कब्जा जमाउने प्रयत्न भएपछि यतिबेला निजगढवासीले नयाँ ढङ्गको आन्दोलन सुरु गरेका छन्। अहिले सङ्घीयता कार्यान्वयनमा छ, स्थानीय सरकार पनि छ, तर स्थानीय सरकारले जग्गा फिर्ताको लागि खासै ठोस पहल गर्न सकेको छैन। यद्यपि स्थानीय सरकार अगुवाहरूले गैरकानुनी ढङ्गबाट सरकारी जमिन हिनामिना भएको पाइएमा बदर गर्ने आश्वासन बाँड्न छाडेका छैनन्।
गौचरणको जग्गा चाहिँ त्यो खास गरी गौचरण पानीघाट पनि भन्छ, पहिलादेखिको यहाँको निजगढको बस्तीको पुरानो त्यो सार्वजनिक जग्गा हो। त्यो जग्गा ल्याउनको लागि चाहिँ यहाँको स्थानीयहरू, निजगढ नगरपालिका सबैले चाहिँ त्यो जग्गा सार्वजनिकै हो भनेर भनिसकेको, घोषणा गरिसकेको अवस्था छ। त्यसलाई ल्याउनको लागि पहल गर्न निजगढ नगरपालिकाले, कार्यपालिकाले पनि निर्णय गरिसकेको छ, त्यो जग्गा सार्वजनिक हो, त्यो जनताको हुनुपर्छ भनेर। त्यसको लागि प्रयास गर्ने कुरामा चाहिँ मेरो व्यक्तिगत रूपबाट पनि त्यो जग्गा सार्वजनिक हो, सार्वजनिकै हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता। त्यो जग्गा चाहिँ विभिन्न समयमा भूमाफियाहरूले आफूले लिन खोजिराखेका रहेछन्, तर हामी आइसकेपछि थाहा भयो त्यो जग्गा चाहिँ सार्वजनिकै जग्गा हो। त्यो सार्वजनिक जग्गालाई सार्वजनिक गर्ने कुरामा निजगढ नगरपालिका प्रयास गरिरहेको छ, त्यो जग्गा सार्वजनिक हुनुपर्छ।
2037को सर्वे नापेपछि कित्ता नम्बर 130 को 2 बिघा 7 कट्ठा 17 धुर जग्गा प्रति गौचरण भनी फिल्ड बुकमा उल्लेख छ। पछि कित्ता काट गर्दा त्यसलाई काटेर सार्वजनिक जग्गालाई व्यक्ति विशेषको नाममा दर्ता गर्न थालिएको छ। पछिल्लो समय प्रस्तावित दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, काठमाडौँ तराई जोड्ने द्रुतमार्ग, विशेष आर्थिक क्षेत्र, पथलैया वीरगञ्ज व्यापारिक मार्ग लगायत महत्त्वपूर्ण आयोजनापछि भूमाफियाहरू थप सलबलाएका छन्। राष्ट्रिय गौरवका आयोजना सञ्चालन हुन थालेपछि यो जग्गाको मूल्य लाखबाट करोडमाथि पुगेको छ। यस क्षेत्रको जग्गाको मूल्य ह्वात्तै बढेको छ।
यता मालपोत कार्यालय सिमराले जग्गाको बारेमा थप अनुसन्धान भइरहेको भन्दै पन्छिँदै आएको छ। हाल यो जग्गा कुन प्रवृत्तिको हो भन्न सकेको छैन। यद्यपि मालपोत कार्यालयले ऐलानी प्रति जग्गा सार्वजनिक भएको घुमाउरो जवाफ दिएको छ। हाल जग्गाको सम्बन्धमा अनुसन्धान र छानबिन गर्ने काम जाँचबुझ आयोगको भएकोले मालपोत कार्यालयले आयोगलाई सहयोग गरिरहेको मालपोतको प्रतिक्रिया छ।
किता नम्बर साबी 130 र त्यस पछाडि बनेका अन्य किताहरू सन्दर्भमा होला। त्यो जग्गाको सन्दर्भमा कुरा गर्दा साबिकमा 130 नम्बर जुन नापीको बेलामा उक्त जग्गा चाहिँ गौचरण जनिएको अवस्थामा थियो र उक्त जग्गालाई सट्टा भर्ना बापत हेटौँडाबाट सट्टा भर्नाबाट दिने क्रममा 43 सालको एउटा निर्णयले त्यो चाहिँ विभिन्न व्यक्तिहरूको नाममा गरेको देखिन्छ यस कार्यालयका श्रेष्ठहरू हेर्दा। र वास्तवमा त्यो निर्णय ठिक थियो कि थिएन भनेर खोतल्दै जाने क्रममा उक्त जुन निर्णय भनेर त्यसमा लेखिएको छ उक्त निर्णयमा चाहिँ जुन व्यक्तिहरूको नाममा त्यतिखेर इन्द्र माया बनेपाली, शेरबहादुर थापा लगायतका व्यक्तिहरूको नाममा दर्ता भएको श्रेष्ठबाट देखिन्छ र त्यसमा लेखिएको निर्णय नम्बर, निर्णय मिसिल नम्बर सबैको एउटै 179 भन्ने देखिन्छ र उक्त समयको त्यही मितिको 179 नम्बर मिसिल निर्णय हेर्दाखेरि उक्त निर्णयबाट ती जग्गाहरू सम्बन्धमा निर्णय नभएर अर्को कुनै स्वास्थ्य चौकीको, नेपाल सरकारकै एउटा स्वास्थ्य चौकीको नाममा चाहिँ निर्णय भएको देखिन्छ। यसरी हेर्दा उक्त जग्गा गौचरणको जग्गा एक त व्यक्तिको नाममा जुनसुकै कारणले पनि व्यक्तिको नाममा गर्न मिल्दैन। गरिसकेको अवस्थामा पनि मिसिल नम्बर जतिखेर निर्णय भयो त्यतिखेरको निर्णय मिसिल पनि त्यो फरक परेको देखिन्छ। त्यो निर्णय नम्बरबाट अन्य जग्गाको लागि निर्णय भएको अथवा अन्य कुनै संस्थाको लागि निर्णय भएको र ती श्रेष्ठमा देखिएका व्यक्तिहरूको नाममा चाहिँ उक्त निर्णयबाट निर्णय नभएको देखिन्छ। यसरी भइसकेपछि उक्त जग्गालाई कृत्य गरेर अथवा जालसाजी गरेर मालपोत कार्यालयको श्रेष्ठमा छिराइएको हो कि भन्ने अनुमान त्यसबाट लगाउन सकिन्छ, जुन कुरो हामीले अहिले अनुसन्धान गरिरहेको अवस्थामा पनि छ र निजगढ नगरपालिकाका स्थानीयवासीहरूले को उजुरीमा सरकारी तथा गुठी जग्गा संरक्षण सम्बन्धी आयोगले पनि उक्त जग्गाको बारेमा छानबिन गरिरहेको अवस्था छ र हेर्दाखेरि स्रोत चाहिँ दूषित अवस्थामा भएको देखिन्छ उक्त जग्गामा। र उक्त जग्गाको हालको प्रकृति पहिला विभिन्न व्यक्तिहरूको नाममा रहेको र हाल चाहिँ किताकाट हुँदै टुक्रिँदै 173, 74, 75, 76 नम्बर किता बनेको साबी 130बाट र उक्त जग्गा चाहिँ रमन कन्स्ट्रक्सन र उनीहरूकै त्यससँग सम्बन्धित व्यक्तिहरूको नाममा विभिन्न समयमा हुँदै अहिले सोही अवस्थामा आएको देखिन्छ। यसरी मालपोत कार्यालयको श्रेष्ठबाट हेर्दाखेरि सो कुराहरू देखिएको अवस्था छ।
2034मा भएको नापीमा प्रति अर्थात् सरकारी जग्गाका रूपमा फिल्ड बुकमा दर्ता छ। तर यो जग्गा यति बेला देशमा कहलिएका र बदनाम कमाएका निर्माण कम्पनीका सञ्चालकहरूको नाममा दर्ता भएको देखिन्छ। ठेकेदार कम्पनी गजुरमुखी निर्माण कम्पनी प्रणाली, रमण कन्स्ट्रक्सन प्रणाली लगायतका केही ठेकेदार र व्यक्तिको नाममा पुगेको। स्थानीय माफियाले कौडीको खर्च गरेर सुनको भाउमा मोलतोल गरिरहेका छन्। तैचुप मैचुप गर्दै प्रति जग्गाको लेनदेन जारी छ। सरकारी अड्डा शक्तिशाली ठेकेदारदेखि पहुँचवालासँग डराएको छ। स्थानीय आफूहरूले गौचरणको रूपमा उपयोग गर्दै आएकोमा विरोधमा छन्।
भूमाफियाको सक्रियता थप बढेको छ। विमानस्थलको बहानामा जग्गाको मोलमोलाई बढाइएको छ। तीनजनाबाट श्रेष्ठता सुरु गरेको यो प्रति जग्गामा 150 बढीले जग्गा धनी प्रमाणपत्र समाएका छन्। यसमा भूमाफियादेखि मालपोत कर्मचारीको गठजोड छ। यद्यपि प्रति जग्गाको विवादित विषयमा अदालतमा विचाराधीन छ। नापी सर्वे अनुसार सरासर यो जमिन प्रति हो, तर शक्ति र पहुँचका भरमा प्रति जग्गा यति बेला करोडौँको खर्च गरेर अर्बको कारोबार गर्ने तहसम्म पुगेको छ। हवस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन।
नमस्कार।